दर्शकवृन्द नमस्कार। आज हामी धरान 1 नम्बर वार्डको यो लक्ष्मी चोकदेखि अलिक थल्च दक्षिण र पृथ्वी चोकमा हामी छौँ। यो तपाईँको हामी देखिरहेको छौँ एउटा लरी, ट्रक लरी उभिरहेको छ र यसमाथि भगवान बुद्धको प्रतिमा, बुद्ध प्रतिमा चाहिँ यहाँ देखिरहेको छौँ। यो बुद्ध प्रतिमा चाहिँ अहिले भर्खर काठमाडौँबाट ल्याएर यो अनलोड गर्नलाई यहाँनिर क्रेनको प्रतीक्षामा छ। हामी क्रेनले अनलोड गर्नुपर्ने। र यो देखिरहेको प्रतिमा चाहिँ तपाईँको एउटै ढुङ्गाबाट निर्मित भएको हो, निर्माण भएको हो। यो 18 फिट उचाइ, यसको यस्तो फैलावट चाहिँ 11.5 फिट छ र यसको चौडाइ 6 फिटको छ। एउटै ढुङ्गाबाट निर्मित भएको। यो चाहिँ तपाईँको माथि लगेर भृकुटी पाखामा अवस्थित त्रिरत्न बुद्ध विहारमा यसको प्रतिमा यहाँ मतलब राखिने तयारी गरिँदैछ। र यो धेरै प्रतीक्षा पछाडि आज यहाँ धरान आइपुगेको छ र आज सकभर आज नै अब हामी क्रेन ल्याएर मतलब यसलाई यहाँ यसको बैठक बसाएको छ ल र त्यसको स्थानमा राख्ने तयारी हुँदैछ। र यो एउटै ढुङ्गाबाट बनेको यो चाहिँ त्यहाँनिर स्थापना भइसकेपछि यो धरानको एउटा पर्यटकीय गन्तव्य, नयाँ पर्यटक गन्तव्यको एउटा सुरुवात हुनेछ।
एउटा ढुङ्गाबाट बनेको।
र यो एकदमै आकर्षक, तल बजारबाट पनि मजाले देखिन सक्ने यसको मतलब सबै सजावटहरू रङरोगन गरेर लाइटिङ सकेपछि तल बजारबाट नै मजाले देखिन सकिन्छ र छतबाट त आफ्नो घरको छत।
त्यो महत्त्व के छ त्यहाँ, महत्त्व कस्तो हुन्छ त्यो ठाउँमा? जुन
त्यो ठाउँ एकदमै मजाको ठाउँ छ त्रिरत्न बुद्ध विहार, धरानको एउटा मतलब पूर्वीमा स्थानमा छ। र त्यो चाहिँ एकदमै दृश्यहरू, धरानको दृश्यहरू देख्ने ठाउँ भएकोले गर्दाखेरि यो एकदमै एकदम उचित ठाउँमा, राम्रो ठाउँमा यसको मतलब यो स्थापना हुँदैछ अहिले।
त्यसको योजना चाहिँ कति वर्ष अगाडिको योजना हो के
यो योजना चाहिँ लगभग 2 वर्ष अगाडि यो लाई गरेर अर्डर दिएको, 2 वर्ष लाग्यो।
के कसरी लाने योजना कसरी बन्दैछ,
त्यो अब त्यसको लागि अब हाम्रो यो साथीभाइहरू अहिले माथि गएर स्थानको यो ट्रकको गाडीको स्टाफ र क्रेनको स्टाफहरू गएर अवलोकन गर्दै हुन्छ, हेर्दै हुन्छ।
कठिनाइ छ नि त्यो ठाउँमा चाहिँ लानु, किनभने अलिक भिड पाखा परेर
अलि अप्ठ्यारो छ, त्यति सहिलो छैन, अलि अप्ठ्यारो छ। तर पनि अब ल्याइसकेपछि जसरी नै हामीलाई यसलाई अब केही समय लाग्ला, तर
यो त हेर्दाखेरि निकै आकर्षक एउटा कुरा छ।
यो 1 नम्बर प्रदेश यो पूर्व क्षेत्रमा यतिको ठुलो एउटा सिंह ढुङ्गाबाट बनेको बुद्धको प्रतिमा मूर्ति, एउटै ढुङ्गाबाट बनेको।
एउटा ढुङ्गाबाट बनेको। अब बाँकी भेटा चलेर धरान 4मा थाउजन्ड बुद्ध छ, त्यो चाहिँ एउटा
त्यो अर्कै हो, यो अर्कै हो। त्यो चाहिँ तपाईँको फाइबरबाट बनेको हो, यो चाहिँ तपाईँको ढुङ्गाबाट पनि, एउटै ढुङ्गाबाट कुनेर बनाएको।
ढुङ्गाबाट बनेको। त्यो कुन ठाउँबाट आएको भन्नुभयो?
त्यो काठमाडौँबाट आएको, एउटै ढुङ्गाबाट।
एउटा ढुङ्गाबाट बनेको। सहयोग साथ सहयोग चाहिँ कहाँबाट यो?
700 एउटा दाताले आफ्नो स्वेच्छाले यो दान गरेको।
त्यो मूल्य कति ठ्याक्कै तपाईँ भन्नु कति?
यो लगभग 20 लाख जति।
20 लाख जतिको मूल्यको बुद्धको मूर्ति अब बस्दैछ धरानमा।
हजुर हजुर, एउटा ढुङ्गाबाट निर्माण भएको 20 लाख जति थियो।
पर्यटकीय क्षेत्रमा
अहिले अरू यताउता गर्दा 5 लाख जति गर्दा 25 लाख र सबै गर्दा नि
अरू चैत्यहरू के त्यहाँ बन्दैछन्, भवनहरू पनि बन्दैछ, त्यसको बारे तपाईँहरू के भन्नुहुन्छ?
अरू पनि बन्दैछ, चैत्यको बन्दैछ त्यहाँ बिहार। त्यो चाहिँ बुद्ध विहार हो, भिक्षुहरूलाई शयन गर्ने कक्ष हो। र तलपट्टि चाहिँ तपाईँको यो चैत्य प्यागोडा चैत्य पनि निर्माण हुँदैछ। यसले गर्दाखेरि त्यो क्षेत्रहरूमा चाहिँ तपाईँको 3 नम्बर वार्डको तपाईँको उत्तरी खण्ड हो त्यो। र 14 देखिन्छ, प्रष्ट देखिन्छ।
बजारबाट देखिने कस्तो छ
घरको छतबाट त राम्रो छाङ्गै देखिहाल्छ, तर बजारबाट पनि खुल्ला ठाउँबाट मजाले देखिन्छ।
अहिले यो जसरी बुद्ध विहार हामी बुद्ध देखिरहेको छौँ,
हजुर, होइन यो टाउको अलिकति टाउको भाग चाहिँ त्यो ऊ हुने भएकोले गर्दाखेरि सानो पिस पारेको, त्यसलाई त्यो जोडिन्छ, टोपी जस्तै हो त्यो।
अहिले हामी ठ्याक्कै यो पृथ्वी चोकमा, धरानको पृथ्वी चोकमा चाहिँ बसिरहेको छौँ।
पृथ्वी चोकमा त्यो अच्छा बसिरहेको छ, के अरे लाने त्यो सर्वे गर्नु गइरहेको छ
क्रेनलाई बसेर वा कसरी लाने भन्ने अहिलेसम्म चाहिँ के छ, के निष्कर्ष आएको छ?
अहिले। अब गइरहेको छ, गएर आइपुगोस् अनि त्यसपछि थाहा पाइहाल्छ। एकछिनपछि हामी
हेर्दै होइन, कति राम्रो आकर्षक एउटै ढुङ्गाबाट बनेको।
एउटै ढुङ्गा, एउटै ढुङ्गा।
त्यसको विशेषता के छ भन्नु पऱ्यो?
यो विशेषता हेर्दा नै आफै तपाईँ देखिरहनु भएको छ। यो यसको विशेषता भनेको यो सिङ्गो एउटै ढुङ्गाबाट यो निर्माण हुनु नै यसको विशेषता हो। यत्रो ठुलो प्रतिमा बन्नु हेर्नु त तपाईँ देखिरहनु भएको छ, कति विशाल प्रतिमा त यो। यो आफै विशेषतै विशेषता छ। यो एकदमै गजबको छ। यो चाहिँ टाउको टोपीको भाग हो, यो अलिकति ऊ हुने भएकोले गर्दाखेरि गाडीमा ठाउँ असुविधा भयो। भयङ्कर छ यो।
यति 18 फुट, 18 फुट अनि 11 फिट चौडा र यताबाट चाहिँ तपाईँको 6 फिट, 6 11 बाई 18 को।
कति 18 फुट भन्नुभयो नि? 18 14।
यो गजबकै छ। यो चाहिँ एउटा आकर्षणको केन्द्र पनि हो।
कहिले बस्ने के छ तिनीहरूको उहाँ डेटहरू केही फिक्स गरेको माथि राख्ने?
होइन, यो अब यसपालि बुद्ध जयन्तीको दिन चाहिँ अब बुद्ध पूर्णिमाको दिन यसलाई गरिन्छ होला होइन। अब अलिक एक डेढ महिना त अरू लाग्छ, त्यहाँ बैठक बसाउनु पर्यो, के गर्नु पर्यो होइन, रङ रोगन गर्नु पर्यो।
नेपालमै जन्मेको बुद्धको मूर्ति त यस्तो
यो बुद्ध भनेको त अब नेपालको सम्पत्ति हो, नेपालको गौरव हो होइन। त्यस कारणले गर्दाखेरि अब हुनै पर्यो सबैले हाम्रो यो नेपालको ऊ हो छोरा।
र दर्शकबिनहरू तपाईँ अहिले देख्न सक्नुहुन्छ एकदमै ठुलो प्रतिमा मूर्ति, बुद्धको मूर्ति, ध्यान गरेको अवस्थाको मूर्ति हामी अहिले तपाईँलाई प्रत्यक्ष देखाइरहेको छौँ। अहिले हामी धरान 1 को यो पृथ्वी चोकमा आएका छौँ। पृथ्वी चोकमा अहिले यो बुद्धको मूर्ति यहाँनिर रोकिएको छ। अब जुन स्थानमा लानुपर्ने थियो धरान 3 र 14 को जुन सीमा क्षेत्रमा पर्छ त्रिरत्न बुद्ध विहार, त्यहाँनिर यो अवस्थित हुने को लागि लगिँदैछ। एउटै ढुङ्गाबाट निर्माण भएको यो बुद्धको मूर्ति तपाईँ देख्न सक्नुहुन्छ, एकदम ठुलो छ प्रतिमा। र त्यहाँ अरू अन्य विभिन्न चैत्य बुद्धको गुम्बाहरू, अरू मूर्तिहरू, विभिन्न सानो सानो मूर्तिहरू पनि निकै स्थापना भएको छ। र त्यो मध्येमा यो चाहिँ सबैभन्दा ठुलो मूर्ति रहेको छ। तपाईँ देख्न सक्नुहुन्छ एकदमै ठुलो छ। र यो बुद्धै जन्मेको देशमा यसरी अहिले जनचेतना स्वरूप पनि यो एउटा मूर्तिलाई लिन सकिन्छ। विभिन्न अन्य देशहरूले बुद्धको जन्म हाम्रो देशमा भएको भन्ने भनाइलाई यसले चिन्नुलाई केही सहयोग पनि पुर्याउनेछ। र धरानमा अहिले यो यति ठुलो मूर्ति साइजको हिसाबले चाहिँ लगभग दोस्रो हुन जान्छ। अहिले हाल धरान 4मा ठुलो 1000 बिग बुद्धमा योभन्दा अलिक ठुलो बुद्धको प्रतिमा बनेको छ। र त्यो चाहिँ कार्बन फाइबरले बनेको हो भने यो चाहिँ एकल एउटा ढुङ्गाबाट खोपेर बनाएको मूर्ति पनि हो। तपाईँ प्रष्ट देख्न सक्नुहुन्छ, एकदमै ठुलो आकारमा छ। र हस् त धन दर्शकबिनहरू, अब तपाईँ हामी फेरि अन्य भिडियोमा भेट्नेछौँ। अहिले यो माथि त्रिरत्न बुद्ध विहारमा लगेर फेरि पुनः म तपाईँलाई यसको राख्ने स्थान र कसरी राखिन्छ भन्ने कुरा पनि म तपाईँलाई देखाउनेछु। हस्, धन्यवाद।